मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले स्थापना गरेको मह सञ्चारले 11 वर्षपछि निर्माण गरेको चलचित्र शत्रु गते आज अर्थात् शुक्रबारदेखि नेपालभरका चलचित्र हलमा एकसाथ प्रदर्शन हुँदैछ। सामाजिक कथामा आधारित रहेर तयार पारिएको यो चलचित्र हास्य प्रधान छ। यसअघि चलचित्रका ट्रेलर, पोस्टर तथा गीत रिलिज भइसकेका छन्। चलचित्रको गीत रूपै मोहनीले निकै चर्चा कमाएको छ। सार्वजनिक ट्रेलरलाई आधार मान्ने हो भने चलचित्र शत्रु गतेले पेट मिचुन्जेल हँसाउनेछ। यसअघि कलाकार सहित देशभरका विभिन्न सहरमा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेर चलचित्र निर्माण टोली काठमाडौँ फर्किएको थियो। ती कन्सर्टबाट राम्रो प्रतिक्रिया पाएको कलाकार हरिवंश आचार्यले बताएका छन्। निर्माता किरण केसीले भनेका छन्, चलचित्रबाट दर्शकले पाउने एउटै कुरा हो मनोरञ्जन र हाम्रो उद्देश्य पनि यही हो। निर्देशक प्रदीप भट्टराईले कलाकारहरूको भिड लागेकाले यो चलचित्रलाई खुबै मेहनत गरेर तयार पारिएको दावी गरेका छन्। यो चलचित्र दीर्घ गुरुङले खिचेका हुन् भने यसको सम्पादन मित्र गुरुङले गरेका हुन्। चलचित्र शत्रु गतेमा दीपक राज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसाकर, शिवहरि पौडेल, यशोदा श्रेष्ठ, रमिला आचार्य आदिले समेत लगानी गरेका छन्।